फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो यो उत्साहित च्यानल भनौँ है। संसारको जुनै ठाउँमा छरिएर रहनु भए तापनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने म आशा गर्छु। अनि आफ्नो काममा, व्यस्ततामा, जे कुरामा तपाईहरु व्यस्त रहनु भए तापनि खुसी हुनुहुन्छ भन्ने पनि म आशा गर्छु। अनि आफ्नो जीवनमा अझै असल सोच, सकारात्मक सोचहरू लिएर अगाडि बढिराख्नु भएको छ। अनि मेरो यो उत्साहित च्यानललाई धेरैजनाले हेरिराख्नु भएको छ अनि धेरै भ्युवर्सहरूलाई पनि म thank you so much भन्न चाहन्छु। आशा गर्छु तपाईहरुले आफ्नो जीवनमा कुनै न कुनै कुराहरूबाट उत्साह लिएर अनि अगाडि बढिराख्नु भएको छ भन्ने म विश्वास गर्छु। अनि मेरो सिकाइहरू, भोगाइहरू जो सानै उमेरमा धेरै कुरा सिकेँ जस्तो पनि लाग्छ। अनि धेरैचोटि अब अरू मभन्दा अझै धेरै सिक्नुभएको मान्छेहरूको बिचमा गयो भने ओहो मैले त केही सिकेकै छैन रहेछ, मैले त अझै धेरै सिक्नुपर्ने रहेछ, मैले त केही जानेकै छैन रहेछ भन्ने जस्तो पनि लाग्छ मलाई है। अनि दुइटै सोच एकैचोटि आउँछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ तर पनि थोर बहुत जति सिकेको छु ती कुराहरू चाहिँ मैले हजुरहरूको बिचमा बाँड्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ मलाई। किनभने मलाई चाहिँ सानो सानो कुराहरू सिक्न पाउँदा, अरूबाट सुन्न पाउँदा, उत्साह पाउँदा धेरै खुसी लाग्छ। मैले भने नि नेपाली भाषामा विशेष गरेर दिदीबहिनीहरूले यसरी उत्साहको वचनहरू बोलेको चाहिँ मैले जति बेला 2016-17 तिर होला मैले खोज्दाखेरि चाहिँ युट्युबमा भेटाइनँ। त्यति बेला सायद थियो कि होइन, अब inspirational speech in Nepali language भनेर खोजेको भए अब पाउँथ्यो पनि होला सायद होइन। मैले चाहिँ जस अब हेर्दाखेरि चाहिँ सर हेर्दाखेरि चाहिँ जस अब यसरी नेपाली भाषामा नै विशेष गरेर हामी विवाहित दिदीबहिनीहरूको लागि उत्साहको वचन बोल्ने अब हुन्छ नि, त्यस्तो खालको एउटा राम्रो मैले यस्तो भिडियोहरू चाहिँ पाइनँ कि। त्यसै कारणले गर्दाखेरि म आफैले जानी नजानी भए पनि ओहो उत्साहको लागि चाहिँ बोल्नै पर्छ भन्ने मेरो त्यो आफ्नो मनमा आएको कारणले गर्दाखेरि मैले यसरी यो विनिता गुरुङ अफिसियल भनेर युट्युब च्यानल खोलेको छु। अनि त्यसको डिस्क्रिप्सन बक्समा गएर हेर्नुभयो भने चाहिँ मेन पर्पज चाहिँ के छ भन्दाखेरि चाहिँ अरूलाई उत्साह दिने हो होइन, मेरो यो युट्युब च्यानल खोल्नुको मेन पर्पज चाहिँ। सो अनि मलाई चाहिँ जहाँसम्म लाग्छ थोरै सिकेको भए पनि धेरै सिकेको भए तापनि आखिर सिकाइ त सिकाइ नै हो होइन। अनि सानोले सिके पनि ठुलोले सिके पनि सिक्ने पनि सिकाइ नै हो। त्यही कारणले गर्दाखेरि चाहिँ सिकाइ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। जीवनमा त्यही सानो सानो कुराहरू सिकेर नै यो ठाउँसम्म आएँ होइन। अहिले जस यो जुन ठाउँमा छु होइन, जे गरिराखेको छु त्यो कुराहरूमा अझै आफू दरिलो भएर जिउन सकिराखेको छु भन्ने चाहिँ मलाई लाग्छ। अनि धेरैचोटि चाहिँ मैले सबैजनालाई सामाजिक गतिविधिको कुराहरू भनिराखेको हुन्छु। अनि किनभने अब हामी समाजमा बस्दै गर्दाखेरि विशेष गरेर हामी विवाहित दिदीबहिनीहरूको लागि त झन् होइन एकदमै उत्साहको खाँचो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जब विवाह भइसके पश्चात अब एकजना दाइले मैले मिडियामा बोलेको सुनेको, उहाँले भन्दै हुनुहुन्थ्यो छोरी छोरी हो बुहारी बुहारी हो भनेर भन्नुहुन्थ्यो होइन। अनि उहाँले भन्न खोज्नुभएको चाहिँ के भने अब बुहारी चाहिँ जब एउटा विवाह, छोरी चाहिँ एउटा विवाह गरेर जब अर्कोको घरमा पुग्छ अनि त्यो घरमा पुगेपछि चाहिँ उसको लागि चाहिँ त्यो फुल्ली नयाँ जन्म हो अरे क्या, नयाँ बच्चा जन्मेको जस्तै हो अरे क्या भनेर भन्नुहुन्थ्यो। अनि त्यसै कारणले गर्दाखेरि छोरी मान्छेको लागि चाहिँ मैले भन्न चाहेको छोरी बुहारी त्यो अब आफ्नो ठाउँमा मलाई त्यस्तो कुराहरू त खासै गर्न आउँदैन, तर छोरी मान्छेको लागि विशेष गरेर हामी दिदीबहिनीहरूको लागि एकदमै उत्साहको वचनहरू खाँचो छ। अनि म आशा गर्छु तपाईँहरूले मेरो यो च्यानल हेरिराखेर पनि ओहो जस बहिनीले, दिदीले, आन्टीले, भाउजूले, मलाई जसले टाढा नजिकबाट जे जे सम्बन्धहरू पर्छ होइन, अनि मेरो यो भिडियोजहरूद्वारा चाहिँ तपाईँहरूले नयाँ कुरा सिकेर आफूलाई जीवनमा उत्साहित गराइराख्नु भएको छ भन्ने पनि म विश्वास गर्छु। आज चाहिँ मैले तपाईँहरूको बिचमा एउटा सानो कुरा के बाँड्न खोजेको भने कल्पनाको बारेमा। हामी मान्छे जाति कति धेरै कुराहरू कल्पना गर्छौँ नि होइन। इभन अब आज बेलुकी सुत्दैछौँ।
भने ओहो भोलिको लागि के खाना पकाउने, कहाँ जाने, के गर्ने, कस्तो गर्ने, कसलाई भेट्ने, कसरी बोल्ने, काम गर्दै हुनुहुन्छ भने आफ्नो काम गर्ने अफिसहरूमा ओहो म कुन लुगा लगाएर जाने, के गर्ने, इमेजिनेसन भन्छन् नि होइन। कल्पना भन्ने कुरा चाहिँ सोच, हाम्रो दिमागले सोच्ने कुरा हो। अनि त्यो सोच चाहिँ कतिचोटि चाहिँ हाम्रो जीवन जिउँदै गर्दाखेरि चाहिँ हामी कसरी सोच्छौँ भन्ने कुराले एकदमै महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ क्या। अनि म सानो हुँदाखेरि, मेरो सानो बेलामा मलाई थाहा छ, म धेरै पढ्छु अनि पढेर राम्रो काम गर्छु। मलाई चाहिँ पाइलट बन्न मन पर्थ्यो वास्तवमा भन्नुपर्दाखेरि चाहिँ, तर पाइलट बन्न सकिनँ किनभने मैले पुरानो भिडियोहरूमा नि हजुरहरूलाई भनिसकेँ, पारिवारिक पृष्ठभूमि भन्छन् नि होइन, पारिवारिक पृष्ठभूमिले पनि एकदमै रोल खेल्छ त्यसमा। अनि पाइलट पढ्नको लागि के चाहिन्छ, कसो चाहिन्छ थाहा छैन। मैले त भनिहालेँ, हामी त गाउँमा हुर्किएको, हाम्रो गाउँमा त के हुन्छ अब खेतीबारीमा धेरै माटोसँग खेल्नुपर्ने कामहरू धेरै हुन्छ नि त। तर पनि मेरो इमेजिनेसन त्यस्तो आउँथ्यो, किनभने आकाशमा त्यो प्लेनहरू उडेको देख्दाखेरि चाहिँ त्यस्तो लाग्थ्यो क्या मलाई। अनि मैले त्यति बेला स्कुल लेभलमा पढ्दाखेरि एउटा म्यागजिन पनि पढाएको थिएँ, त्यो चाहिँ आकाश थर्काउने कान्छी विमान चालिका भनेर सज्जा मैनाली के समथिङको कसको बारेमा पढेको थिएँ होइन। अनि त्यसपछि मलाई लाग्थ्यो ओहो केटी मान्छेले पनि त्यस्तो गर्न सक्दो रहेछ नि त है, म पनि कुनै दिन त्यो जस पाइलट बन्न पायो भने मलाई त्यो पाइलट बन्न खर्च कति लाग्छ, त्यसको इन्भेस्टमेन्ट कति हो, के हो, कहाँ गएर पढ्ने केही थाहा छैन, तर जस्ट इमेजिनेसन क्या, हो म चाहिँ पाइलट भएको अरे, मैले प्लेन उडाएको त्यो देखिसकेँ क्या, त्यस्तो इमेजिनेसनहरू आउँथ्यो। अनि त्यो कारणले गर्दाखेरि पनि मलाई जस एउटा जीवनमा जिउने एउटा इन्सपिरेसन मिल्यो नि त। अनि त्यसले गर्दाखेरि पनि म कति समयमा चाहिँ गलत ट्र्याकमा गइनँ भनौँ न, एउटा राम्रो इमेजिनेसन भएको कारणले गर्दाखेरि। अनि कल्पनाको पछि कति समय चाहिँ त्यो दौडेको दौडै हुने मान्छेहरू चाहिँ के हुन्छ त, त्यसको स्रोत साधनहरू केही थाहा हुँदैन, त्यसको लागि गर्नुपर्ने के हो पनि केही थाहा हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी के भइरहेछौँ भन्दाखेरि कल्पना मात्रै गरिरहेछौँ, तर त्यसको लागि चाहिने जति पनि परिश्रमहरू चाहिँ पुगेको हुँदैन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी जीवनमा के हुन्छ त, निराशा हुन्छ। कल्पना र वास्तविकता चाहिँ एकदमै फरक हुँदो रहेछ मेरो आफ्नो अनुभवमा है। त्यही कारणले अहिलेको यो जेनेरेसनलाई म के भन्न चाहन्छु भने एउटा राइट असल इमेजिनेसन फ्युचरको लागि, आफ्नो फ्युचरको लागि त्यो गर्नुहोस् होइन। त्यो इमेजिनेसनले चाहिँ जसले गर्दाखेरि चाहिँ तपाईँलाई एउटा गलत ट्र्याकमा चाहिँ नलैजाओस् होइन। बच्चा हुँदा हाम्रो त्यो कल्पनाहरू आउँथ्यो होइन, अनि पछि टिनेजर हुँदै गयो फेरि चेन्ज हुँदै जान्छ होइन। अनि पछि ठुलो भएपछि अर्कै होइन, अब अडल्ट भएपछि झन् अर्कै। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ यो जति पनि हाम्रो इमेजिनेसनहरू, हाम्रो कल्पना, हाम्रो दिमागमा हामीले जति पनि सोच्छौँ, कल्पना गर्छौँ नि, त्यसले पनि हाम्रो जीवनलाई एकदमै अगाडि बढाउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ होइन। अनि आफ्नो बच्चाहरूलाई, आफ्नो परिवारमा आफूभन्दा सानाहरूलाई एउटा उसको जीवनलाई चाहिँ उसले असल कल्पना गरेको त्यो वातावरणहरू चाहिँ हामीले बनाइदिनुपर्छ। अब हामी अभिभावक भएको नाताले गर्दाखेरि चाहिँ है। अनि कल्पनाले गर्दाखेरि पनि एकदमै बच्चाहरूको भविष्यमा ठुलो रोल खेल्छ। त्यसै कारणले कल्पना र वास्तविकतामा जिउन चाहिँ हामीले सिक्नुपर्ने रहेछ। जुन मेरो त्यो कल्पना थियो, मैले त्यो वास्तविकतामा पाइनँ भनेर मैले कहिले पनि हरेस पनि खाइनँ र म दुखित निराश पनि भइनँ। किनभने जीवनमा सबै कुरा चाहिँ मैले नै ग्र्याब गर्नुपर्छ, मैले नै पाउनुपर्छ, म त्यही नै हुनुपर्छ, फलाना जस्तो म हुनुपर्छ, म जस्तो फलाना हुनुपर्छ भनेर हामी जब त्यो त्यसलाई अब वास्तवमा चाहिँ के भन्ने त्यो शब्द मलाई खासै आएन होइन, तर अरू जस्तो हुनुपर्छ भनेर हामीले त्यो मनमा एक प्रकारको के त्यो घमण्ड त्यस्तो चाहिँ नलिँदा राम्रो। जीवनले कसरी मोड लिन्छ होइन, त्यसमा पनि भर पर्छ नि त। त्यसै कारणले गर्दाखेरि अहिले त मान्छेहरूलाई धेरै सजिलो छ आफ्नो बालबच्चालाई हुर्काउनदेखि लिएर हरेक कुराहरू गर्नलाई अहिले सही एजुकेसनहरू छ। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा अगाडि बढ्नलाई धेरैचोटि चाहिँ राम्रो मान्छे बन्नको लागि चाहिँ कल्पना पनि एउटा पाटो रहेछ भन्ने कुरा चाहिँ मैले आज तपाईँहरूको बिचमा बाँड्न चाहेँ। नचाहिने कल्पनाहरूदेखि टाढा रहेर र हाम्रो जीवनलाई असल बनाउने, हाम्रो असल सोच दिने हाम्रो त्यो कल्पनाहरू हामीले गर्न सक्यौँ भने चाहिँ अवश्य पनि हामी जीवनमा असल तरिकाले अगाडि बढ्न सक्छौँ। समाजमा हामी एउटा असल व्यक्ति भएर खडा हुन सक्छौँ होइन। खराब कल्पनाकै कारणले गर्दाखेरि त व्यभिचार, नराम्रो कुराहरू, समाचारहरू हामी कति देख्छौँ, हेर्छौँ, अनि त्यो कुराहरू चाहिँ फेरि सोसियल मिडियाबाट चाहिँ यति छिटो स्प्रेड हुँदो रहेछ, मान्छेले यति धेरै हेर्दो रहेछ है। मलाई चाहिँ अचम्म लाग्यो। मैले चाहिँ त्यस्तो कुराहरू चाहिँ आफ्नो जीवनमा चाहिँ एकदम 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 कम होइन। अब त्यो न्युज फिडमा देखेर सर आउने कुराहरू त्यो छुट्टै कुरा हो, तर त्यसलाई नै क्लिक गरेर ओहो त्यसमै त्यो लिन भएर त्यो कसले के गरेछ कहाँ, जसले गर्दा त्यस्तो कुराहरू चाहिँ म हेर्दिनँ, जसले गर्दा चाहिँ हाम्रो दिमागलाई असर नगरोस् है। त्यही कारणले हरेक कुराहरूमा चाहिँ अहिले राइट कल्पना, राइट सोच गर्नको निम्ति, राइट इमेजिनेसन हाम्रो दिमागमा हाल्नको निम्ति चाहिँ अहिले हामीले हरेक तवरबाट आफैलाई गार्ड गरेर आफ्नो हार्टलाई होइन, आफ्नो हृदयलाई गार्ड गरेर चाहिँ अगाडि बढ्नुपर्छ है। So the imagination and the reality is very very matter to us. So सबैजनाले चाहिँ आफूले मात्रै नभएर अरूलाई पनि एउटा उहाँहरूको दिमागमा सुन्दर फुल फुलाउने कामहरू हामी गर्न सकौँ। अनि आजको भिडियोमा सबैजनालाई त्यही भनेर उत्साह गर्न चाहन्छु, जीवनमा आफूले कल्पना गरेका कुराहरू थोकहरू पाएन भनेर पनि निराश हुनु पर्दैन होइन। जीवनमा सधैँभरि अगाडि बढ्नको निम्ति हामी एउटा उत्साहित व्यक्ति भएर हामी के कुरा गर्दाखेरि खुसी हुन्छौँ त्यसमा पनि हामीले ध्यान पुर्याउन सक्यौँ भने we will be the happy person है। Thank you so much for the watching. च्यानललाई माया गरिराख्नुहोला, हेरिराख्नुहोला अनि नयाँ नयाँ कुराहरू सिकिराख्नुहोला। Bye bye.